मन्त्रीज्यू, थोरै बोलिदिनुहुन्छ अहिलेको मिटिङको बारे?
एकैछिन है, अप्ठ्यारो भइरहेको छ।
हुन्छ।
रसुवागढी नाकाबाट चाहिँ बाढी अलि ठुलो बाढी आयो र त्यसबाट चाहिँ विभिन्न प्रहरी चौकीहरू, भन्सार कार्यालयहरू, त्यसपछि हेल्थ पोस्टहरूमा चाहिँ केही असर गरेको भन्नेसम्म जानकारी छ। त्यो सँगसँगै बाढी चाहिँ विभिन्न जिल्लाहरू हुँदै अहिले चाहिँ हाम्रो पछिल्लो जानकारी अनुसार चाहिँ धादिङको गल्छीमा आइपुगेको करिब आधा घन्टा जति हामीले थाहा पाएका छौँ। त्यसमा क्षतिको विवरण चाहिँ आइसकेका छैन, किन भन्दाखेरि त्यहाँ एनटिसी एनसेलका टावरहरू पनि बाढीले गर्दा क्षति भएका छन् र त्यो एनसेल एनटिसीसँग पनि हाम्रो सम्पर्क भएर उहाँहरूले मर्मत गर्ने काम पनि गरिराख्नु भएको छ। अहिले हाम्रो फेरि केही समयमै हाम्रो माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा राष्ट्रिय परिषदको बैठक पनि बस्न लागिराखेको छ। अब लगभग सुरु भइसकेको हो। अहिले चाहिँ हाम्रो माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा अहिले हाम्रो कमान्ड पोस्टको बैठक सम्पन्न भइसकेको छ र त्यहाँ आवश्यकता अनुसार हामीले दुईवटा अघि नै र अहिले फेरि एउटा थप गरेर तिनवटा हेलीहरू चाहिँ नेपाली सेनाको हेलिकप्टरहरू चाहिँ पठाइसकेका छौँ। त्यो सँगसँगै स्वास्थ्य कर्मी सहितको हेली पनि पुगेको छ। हामीलाई क्याजुअलिटीहरू यति भन्ने छैन, एक दुईवटा केसमा चाहिँ अब रेस्क्यु गर्नु पर्यो भनेर हामीलाई जानकारी आएको पनि थियो र हामीले त्यहाँ के कस्तो छ भनेर हेलीहरू चाहिँ तुरुन्तै पठाइसकेका छौँ। यति नै भने अब योभन्दा बढी जानकारी विवरण चाहिँ उहाँहरूबाट थप पाएपछि हुन्छ।
म्याम, यो पोहोर पनि कोही स्थानमा बाढी गएको थियो होइन, त्यतिखेर हिमताल विस्फोटको चाहिँ रिपोर्ट निस्केको थियो तिब्बततर्फको। यसपटक हामीले प्रारम्भिक रूपमा चाहिँ के निकाल्यौँ निष्कर्ष?
अहिले हाम्रो ठ्याक्कै भेरिफाइड त हुन बाँकी छ, तर हामीले अहिले प्रारम्भिक रूपमा चाहिँ हेर्दाखेरि चाहिँ यो आइस मेल्ट नै हो। पहिला चाहिँ त्यहाँको नदी थुनिएको थियो होइन, हिउँ पहिरोले गरेर, र त्यो चाहिँ केही हामी अघि जुन 9 बजे थाहा पायौँ त्यो बेलाभन्दा केही समय अगाडि चाहिँ त्यो नदी त्यो थुनिएको चाहिँ खुलेको भएर चाहिँ एक्कासी बाढी आएको भन्ने छ। यो चाहिँ मैले अझ भने अझै आधिकारिक चाहिँ आउनै बाँकी छ। प्रारम्भिक अनुमान चाहिँ त्यसरी गरिएको छ। गत वर्ष पनि लगभग मनसुन सुरु हुने बित्तिकै भएको थियो भने अहिले पनि यो अवधिमा भएको छ। अब यसको लागि मेनली चाहिँ हामीले ट्रान्स बाउन्ड्री डिस्कसन चाइना तिब्बतसँग पनि छलफल गरेर, विशेष गरी हामीलाई यतैपट्टि नै थाहा भएको भए अलिक पहिले नै थाहा हुन्थ्यो, अब उतापट्टिको भएको भएर हामीलाई यहाँ बाढी आइसकेपछि नै भएको छ। यो समस्याहरू अलिकति बढ्न थाल्यो भएर हामीले चाहिँ चाइना सरकार र हामी नेपाल सरकारबिच चाहिँ एमओयु गरेर अगाडि बढ्नुपर्ने अलि बढी आवश्यकता देखिएको छ।
नेपाल भोटेकोशीमा आइपुग्दाखेरि, नेपाल प्रवेश गर्दाखेरि त्यो बाढी कति बजे प्रवेश गरेको भन्ने कुरा अहिले छलफल भयो।
त्यो चाहिँ 8:40 मा भनिएको छ। हामीलाई चाहिँ रसुवाबाट जानकारी चाहिँ प्राधिकरणलाई 9 बजेतिर प्राप्त भएको थियो। त्यहाँ चाहिँ ठ्याक्कै घटना चाहिँ नेपाल प्रवेश गरेको चाहिँ 8:40 मा भन्ने छ।
त्यहाँ अहिले हेलिकप्टरका फुटेजहरू वा अन्य त्यहाँका स्थानीयहरूले फुटेजहरू पठाउँदाखेरि चाहिँ एकदमै धेरै क्षति भएको जस्तो देखिन्छ। मानवीय र भौतिक क्षतिहरू निकै ठुलो भयो जस्तो देखिन्छ। थप सरकारले के गर्दैछ अहिले, प्राधिकरणले त्यसबारेमा के कुरा गर्यो कि अहिले यो प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले गर्छ, के हुन्छ?
हो। विशेष अब अलि ठुलै किसिमको डिसिजन छ भने चाहिँ होइन, अब नीतिगत लेभलमादेखि लिएर त्यहाँ अब अलि समस्या नै छ वा विपद सङ्कटग्रस्तै नै घोषणा गर्नुपर्ने त्यस्तो खालको विषय छ भने परिषदबाट हुने भयो। अहिले चाहिँ हाम्रो एक्जिक्युटिभ लेभलमा चाहिँ अपरेसन लेभलमा चाहिँ सबै निकायहरूलाई, विपद सम्बद्ध सबै निकायहरूलाई परिचालन गर्ने, स्थानीय प्रशासन, स्थानीय पालिकादेखि लिएर गैर सरकारी संस्था जे जति छ हामीले निजी क्षेत्रसँग, हेलिकप्टरसँग र ड्रोन एसोसिएसन लगायत राफ्टिङ एसोसिएसनहरूसँग हामीले एमयु गरेका थियौँ। त्यही अनुसार उहाँहरूलाई पनि हामीले परिचालन गरिसकेका छौँ। निजी क्षेत्रको 34वटा हेलिकप्टरलाई अन्त कहीँ कतै पनि परिचालन नगर्नु भनेर निर्देशन भइसकेको छ र आवश्यकता अनुसार त्यहाँ पनि परिचालन हुन्छ।
हस्, thank you.
हस् हस्।
त सचिवज्यूलाई मेरो आग्रह के छ भने अब यो म्यान पावरहरूको पनि क्याटेगोरी गर्नु पर्यो। यिनीहरूलाई रेड लाइन, ग्रिन लाइन अनि यो तिनवटा जोनमा डिभाइड गरिदिनु पर्यो, येल्लो। किनभने म्यान पावरहरू राम्रो म्यान पावर पनि नराम्रो म्यान पावरले गर्दाखेरि बदनाम हुनुपर्नेको अवस्था भइरहेछ बजारमा। यी सबै म्यान पावर राम्रा पनि त छन् नि। ल म्यान पावरले नगरिदियो भने के गर्नुहुन्छ? यो राज्यले के गर्छ? यो दृष्टि यतातिर पनि ध्यान दिउँ न। खाने बेला त्यसैको माना खाने, त्यहीबाट देश चल्ने, रेमिटेन्स रोजगार पनि त्यही गर्ने, त्यसैको कम्प्लेन गरिराख्ने रात दिन हामी। त्यही भएर उहाँहरूको पनि के छ एक्सपेक्टेसन? हडतालका कुरा आइरहेछन् अहिले, तपाईँहरूको के हो त्यो कुराहरू छ भने हामी समितिबाटै समाधान गरिदिन्छौँ, केही पनि आपत्ति छैन हामीलाई, तपाईँहरू जायज मागहरू आपत्ति छैन। र म्यान पावर व्यवसायलाई पहिला त हेर्ने दृष्टिकोणमा चेन्ज आउनुपर्छ। र म्यान पावर व्यवसायीले पनि त्यो दलाल र ब्रोकरलाई देखाएर आफू उम्किन चाहिँ पाउनुहुन्न। अब त्यो तपाईँहरूको रेस्पोन्सिबिलिटीभित्र पर्छ। र अब श्रम मन्त्रालय लागि परेको छ, मन्त्रीजी पनि लागि पर्नु भएको छ, मलाई थाहा छ। यो टिम होल कहाँ के हो कसरी हुन्छ गरिरहनु भएको छ। अब यो प्रदेश वाइज सबैलाई कोटा सिस्टम पनि आयो, एउटा राम्रो न्युज हो हजुरको, र अहिले त्यो चलि पनि रहेछ। फ्री भिसाका कुरा यी सबै कुराहरू छन्। तर पनि के छ भने म्यान पावरको साथीहरूले राम्रै मान्छे फेल गरिदिन्छ। फेरि म यहाँ क्वेसन सोध्छु, 100% पास छ मेरो केटाहरू, उहाँ गए फेल भयो भन्छ, बैतडीबाट बोलाउँछ, आउँछ नि यहाँ फेल हुन्छ नि। यसको उपाय के होला साथी हो, ल भन्नुहोस् तपाईँहरू। केटो दक्ष छ, क्वालिफाइड छ, जे सोधे नि जवाफ दिइदिन्छ, तर तपाईँहरूको म्यान पावरमा फेल छ। हिजै मेरा केटा बैतडीबाट आउनुपर्छ, अब त्यहाँबाट आएर यहाँ फेल भएपछि कति लगानी छ अरूको त्यहाँबाट आउँदाखेरि। यसको पनि पुनः परीक्षा लिनुपर्ने हो कि हामीले लिएको कुरामा अब तपाईँहरूको यो हामीले कसरी चेक गर्ने त, अब यहाँ फेयर भयो कि भएन भन्नलाई? हामी त फेयर होस् भनेर पावर लाउनै छोडिसक्यौँ। बरु पहिला पहिला अलिअलि लाउँथ्यौँ, हाम्रो सरकार आएपछि त अब यो कुरै गर्नु हुँदैन भने यस्ता कुराहरू आइरहेछन्। त्यही भएर अब यो अनि यो चाहिँ श्रमले पनि, श्रमिकहरू पनि के खोज्दो रहेछ भने इजी के आउने, ए मेरो त भिसा भइहाल्छ, बरु 50,000 1 लाख दिइदियो अन the way हिँडिदिने श्रमिकहरू पनि त्यो टाइपको कन्सेप्टमा गइदियो क्या। यो पनि एउटा प्रब्लम छ हामी कहाँ, नभए होइन, त्यो टाइपको छ। अब यो सरकार पनि धेरै कुरामा इनोसेन्ट भइदिने क्या। उहाँ घटना हुने के छ भने उहाँको पोलिसीले हुन्छ भने अब त्यो लास पुग्न 60-70 दिन उहाँ आउन यस्ता सर्भिस कसरी दिने? अब यो बाध्यता त कस्तो भयो भने मेरो गाउँकै अस्ति लास आयो, महिलाहरू बिचरा, कहिले कल्पना पनि हुँदैन थियो कि मेरो मान्छेहरूको महिलाहरू त्यहाँ जालान् र काम गर्लान् भनेर। यस्तो समस्यामा जान्छन्, कयौँ लास आउँछ। अर्को कुरा यो तलब चाहिँ क्राइटेरिया फिक्स होस् क्या, अब त्योभन्दा तल जानु पनि नपाइने, त्यो रेस्पोन्सिबिलिटी म्यान पावरले लिनु पर्यो, त्यो छ पनि हजुरको। अब साउदीले फ्री नै डिक्लेयर गरिसकेका छ, फ्री हुन नदिने को हुन् ल भन्नुहोस्, हामी समाधान गर्छौँ। धेरै जसो राज्यले हामीलाई फ्री दिन खोजिरहेको छ। युरोपको पनि स्पष्ट हुनु पर्यो। अब यो युरोपमा पनि फेरि जान त जाने लिगल हो भने फेरि इलिगल जस्तो चोर बाटोबाट पठाए जस्तो भइरहेको छ युरोप पनि। त्यो टाइपको भावनाले हुनसक्छ भने इन्डियासित रिक्वेस्ट गरे पनि इमिग्रेसनमै नेपाली इलिगल श्रमिकहरू भिजिटमा जान्छ, त्यो हुन्छ भने रोक्नुपर्छ भन्ने खालको एउटा इमिग्रेसनमा हामीले फलोअप राज्यबाट गर्नुपर्छ जस्तो लाग्छ। अब धेरै कुराहरू आइसकेका छन्। यो अनलाइन एउटा जगमोहन भन्ने पठा छ क्यानाडाको, मेरा यति गाउँले ठगिसके, सरदार मैं क्यानाडा से बोल रहा हूँ भनेर त्यो रेगुलर आइरहेको छ। अब कसरी तह लाउने हो त्यो सरदारलाई थाहा छैन।
अलि छोट्याउँ है मान्यज्यू। अब
र यो मैले सिद्ध्याएँ लास्ट। सचिवजी टेक्निकलमा पठाउनुपर्छ है, म्यान पावर साथीहरूले पनि टेक्निकल डिमान्ड पनि छ वर्ल्ड वाइड, टेक्निकल लाइनमा प्रोडक्सन गरौँ। त्यो 753मा त्यो श्रम सहचारी पालेर काम छैन यो फोकटियाहरू तलब खान 5-6 लाख रुपियाँ एउटा पालिकामा खाइरहेछन् तिनीहरू वर्षको। त्यही भएर टेक्निकल चाहिँ यिनीहरूलाई ट्रेनिङ गरेर यो वर्ष टेक्निकल श्रमको वर्ष भनेर मनाउँ कि जस्तो लागिरहेछ। धन्यवाद।
धन्यवाद मान्यज्यू।